विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रस्थित ऐतिहासिक जयवागेश्वरी मन्दिरको कलेवर फेर्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। यसै क्रममा जयवागेश्वरी, गणेश र भैरवका माटाका नयाँ मूर्ति निर्माण कार्य पनि जारी रहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषकी सूचना अधिकारी अनिता भट्टका अनुसार हरेक 12 वर्षमा मन्दिरको कलेवर फेर्ने परम्परा रहिआएको छ र सोही परम्परा अनुसार वैशाख 18 गतेसम्म सम्पूर्ण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जयवागेश्वरी मन्दिरसँग सम्बन्धित धार्मिक मान्यता अनुसार यहाँ टाउको काटिनु अघिको अवस्थाको गणेश मूर्ति रहेको विश्वास गरिन्छ, जसका कारण मूर्तिमा सुँड नभएको मानिन्छ। ऐतिहासिक अभिलेख अनुसार यस मन्दिरको निर्माण कलिगत सम्वत 3232मा सुरु भई 3274मा सम्पन्न भएको उल्लेख पाइन्छ। विक्रम सम्वत 1990को भूकम्पपछि मन्दिरको जीर्णोद्धार गरिएको थियो भने 2072 वैशाख 12 गतेको भूकम्पपछि पुनर्निर्माण गरिएको थियो। धार्मिक दृष्टिले जय बागेश्वरीलाई महासरस्वती, महाकाली र महालक्ष्मीको स्वरूपका रूपमा पूजा गरिन्छ। यहाँ विशेष गरी विद्याकी देवीका रूपमा आराधना गर्ने परम्परा प्रचलित छ। तान्त्रिक साधनामा संलग्न साधकहरू अन्तिम चरणमा यहाँ पूजा गर्ने परम्परा रहेको मानिन्छ। मन्दिर परिसरमा अवस्थित सुनधारा हाल लोपोन्मुख अवस्थामा पुगेको छ भने नजिकै तलेजु भवानीको मन्दिर पनि रहेको छ। ऐतिहासिक दृष्टिले जयवागेश्वरी क्षेत्रलाई उपत्यकाको पुरानो बस्ती तथा प्रारम्भिक राजधानीका रूपमा पनि चिनिन्छ। स्थानीय जानकारहरूका अनुसार प्राचीन कालमा यहाँ 9 जात, 9 पोखरी, 9 पाटी र 9 ढोका सहितको बस्ती प्रणाली रहेको थियो। इतिहासविदहरूका अनुसार गोपाल र किराँतकालीन शासनको राजधानी यही क्षेत्र रहेको र पछि लिच्छवी कालमा राजधानी हाँडी गाउँतर्फ सारिएको मानिन्छ। मल्लकालमा भने राजधानी हनुमान ढोकामा स्थानान्तरण भएको ऐतिहासिक तथ्य पाइन्छ।